तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि एकतामा तपाईँहरू भागबन्डामा परिणत हुनुभयो होइन? अब
भागबन्डा नभन्नु किन पहिलो अब एकताको एउटा प्रक्रिया अगाडि बढिरहेको छ सुरुवात। अब अहिले त कुनै न कुनै ढङ्गले एउटा सन्तुलन मिलाउनै पर्ने हुन्छ, त्यसले भागबन्डा नभन्नु स्थिति अवस्था।
होइन, हरेक जिल्लामा तपाईँहरू भागबन्डा गर्दै हुनुहुन्छ। अध्यक्ष सर्वसम्मत बनाउनु भएको छैन 14वटा जिल्लामा चाहिँ।
भागबन्डा त होइन, त्यही त सबै प्रायः धेरै जसो जिल्लामा सर्वसम्मत नै हुन्छ, कतिपय बहस विवाद भयो भने माथिबाट टुङ्ग्याउँछ।
त्यसमा भागबन्डामा पार्टी अगाडि बढ्छ। प्रचण्डको कति प्रतिशत, केपी शर्मा ओलीको कति प्रतिशत नेपाल कम्युनिस्ट पार्टीमा?
होइन, त्यस्तो छैन, त्यस्तो प्रतिशतै छैन त,
अब गाउँको, जिल्लाको, केन्द्रको कुरा गर्दाखेरि
होइन त्यस्तो छैन। जिल्लाको स्थिति अवस्था अनुसार शक्ति सन्तुलनको स्थिति अवस्था कसको स्थिति के हो भन्ने एउटा त्यसको आधार गरे हो।
त्यसो भए अब भातृ सङ्गठनमा पनि भागबन्डामै गएर तपाईँहरू टुङ्ग्याउने पक्षमा पुग्नु भएको छैन?
होइन, भागबन्डा नभनौँ यसलाई भागबन्डा शब्द नै त्यति राम्रो होइन, होइन होइन भागबन्डा भने अहिले अब होइन
होइन, जताततै भागभन्डाको कुरा भएको छ। नेपाल कम्युनिस्ट पार्टीमा अहिले भागभन्डा सुरु भयो। प्रचण्डले बाजी मार्ने कि केपी शर्मा ओलीले बाजी मार्ने कि माधव कुमार नेपाल कतातिर हो थाहा छैन उहाँ त।
होइन त्यस्तो छैन, त्यो बिल्कुल हुँदैन, त्यस्तो यताउता हुने हुँदैन। त्यो हिजोका गुटबन्दीका ती तिता अनुभवहरूलाई हामीले चाहिँ अब समीक्षा गर्नुपर्ने हुन्छ। अब फेरि गुटबन्दीमै गयो भने त के अर्थ हो र, एकता गर्नुको पनि के अर्थ छैन।
त्यसमा शीर्ष नेताहरूको बिचमा पनि भागभन्डामा कुरा मिल्छ।
होइन, भागबन्डामा नभन्नु, त्यसरी भागबन्डै शब्दहरू प्रयोग नगर्नु। अब अहिले मुख्य कुरो के भने कुनको हिजो पूर्व पार्टीहरूको कहाँ कहाँ स्थिति के हो होइन, त्यो हिसाबले नेतृत्वको स्थिति अवस्था र परिवेश सबै ख्याल गरेर अब सहमति गर्ने कुरो हो।
सहमति गर्ने भनेर तपाईँले भनिरहँदाखेरि नेताहरूको चित्त बुझाउनु पर्छ। तपाईँलाई थाहा छ केपी शर्मा ओलीको, प्रचण्डको, माधव कुमार नेपालको, वामदेव गौतमको, झलनाथ खनालको, ईश्वर पोखरेलको, अब कसलाई तपाईँहरू छ नि मिलाउन सक्नुहुन्छ?
हजुर,
रामबहादुर थापा बादलको, नारायण श्रेष्ठको।
चित्त बुझाउने भनेको के सही हो त्यही कुरा सबैको चित्त बुझ्नु पर्यो नि त। वैज्ञानिक र सही के हुन्छ पार्टी आन्दोलन अगाडि बढाउनको लागि प्रदेशमा, जिल्लामा, जब मोर्चाहरूमा होइन कस्तो भूमिका कसको प्रभावकारी छ त्यस आधार हो नि। खालि अब भागबन्दै गर्ने भनेर सबैलाई सन्तुष्ट पार्ने कुरो त होइन।
त्यसमा 5वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको एकीकरणको खाका तयार भएको हो त?
मोटामोटी तयार भएको छ अन्तिम
सबै प्रदेशमा अब कहिलेसम्म टुङ्गिन्छ ठ्याक्कै भन्नुहोस् त? 7वटा प्रदेश कुरा गर्दाखेरि
होइन, धेरै प्रदेशहरूको मोटामोटी टुङ्गिसकेको छ मूलभूत रूपमा। अब त्यसको फाइनल गर्ने त कतिपय विषयहरू नमिलेका विषयहरू शीर्ष नेतृत्वमा जान्छ, सचिवालयमा जान्छ, थाईमा जान्छ, सचिवालयमा जान्छ, त्यसपछि शीर्ष दुईजना अध्यक्ष कहाँ गएर टुङ्गिन्छ। त्यो समस्या छैन, त्यस्तो केही समस्या पर्दैन।
अब शक्तिशाली नेता केपी शर्मा ओली कि प्रचण्ड?
होइन, हाम्रो त दुइटै शक्तिशाली नेता हुन्छ नि, उहाँहरूको पृष्ठभूमि फरक फरक होइन।
तर प्रधानमन्त्री शक्तिशाली होला नि त अब।
सरकारको हिसाबले प्रधानमन्त्री शक्तिशाली हो, अब पार्टी आन्दोलनको हिसाबले फेरि प्रधानमन्त्री शक्तिशाली हुनुभयो।
तर तपाईँलाई थाहा छ नि पार्टी अध्यक्ष त केपी शर्मा ओली पनि हो नि, होइन र?
होइन, दुवैजना हुनुहुन्छ, तर अहिले कार्यविभाजनको एक प्रकारको स्थिति पनि छ नि त।
त्यसो भए पार्टीको जिम्मा चाहिँ अब प्रचण्डले लिने हो, सरकारको जिम्मा केपी शर्मा ओलीले ल्याए जस्तो गरी
होइन, पार्टीको होइन अहिले दुवैजनाको छ होइन, तर अब
होइन? तपाईँले भन्नुभयो नि त सम्भावना बढी छ नि त। अब प्रचण्डले पार्टीमा काम गर्ने, सरकारमा प्रचण्डले जसरी छ नि केपी शर्मा ओलीलाई सहयोग गरिरहनु भएको छ त्यसै गरी जाने भन्ने सहमति हो।
होइन होइन स्वतः हुन्छ नि, होइन स्वतः हुन्छ क्या होइन, त्यो त अब स्वाभाविक रूपमा हुन्छ। दुइटै अध्यक्ष भए पनि सरकारको कामको बढी उहाँले नै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। अब पार्टीको काममा उहाँ त फेरि भ्याउनुहुन्न, त्यसैले प्रचण्डले गर्नुपर्ने हुन्छ नि त।
त्यसो भए अब प्रचण्डले पार्टीको जिम्मा लिनुहुन्छ,
होइन, पार्टीको जिम्मा लिने भन्दा मुख्य त्यस्तो कार्यविभाजन जस्तो अनौपचारिक एउटा कार्यविभाजन हुन्छ, दुइटैको जिम्मा त हुन्छ। तर व्यवहारिक रूपमा चाहिँ फेरि के हो भने अब सरकारको चाहिँ अब काम कारबाहीमा प्रधानमन्त्री सक्रिय हुनुपर्छ, उहाँको व्यस्तता कारणले गर्दा पार्टीका काम कारबाहीमा त्यति उहाँले समय दिन पाउन्न, त्यो हिसाबले फेरि प्रचण्डले नै पार्टीको भूमिका चाहिँ अलिक प्रभावकारी बनाउन पहल गर्नुपर्छ।
त्यसो वान म्यान वान पोस्ट हो कम्युनिस्ट पार्टीमा। अब
होइन, अहिले अब वान म्यान वान पोस्ट अहिले नभन्नु होइन,
त्यो सम्भावना कति छ?
होइन वान म्यान वान पोस्ट भने छौ कार्यविभाजन गर्दा कस्तो हुन्छ त्यो होइन, कसैले दुईवटा दोहोरो पनि लिन सक्छ होइन, कसैले एउटै पनि लिन सक्छ। त मूल रूपमा
तर तपाईँको भनाइ के छ यसमा? हरिबोलज्यू
होइन सकभर चाहिँ के भने अब जिम्मेवारी दिँदा सबैलाई उपयुक्त जिम्मेवारी दिनुपर्ने हुन्छ होइन। त्यस्तो क्षमता आवश्यकता पुरा गर्ने स्थिति अवस्था कसको छ त्यो आधारमा हेर्नु पर्यो। मूल त फेरि जिम्मेवारी दिँदा त ठोस गरेरै दिनुपर्ने हुन्छ, धेरै धेरै जिम्मेवारी दिँदा पुरा गर्न गाह्रो हुन्छ। तर फेरि कतिपय ठाउँमा कतिपय साथीहरूले दोहोरो तेह्रो जिम्मा पुरा गर्ने हैसियत पनि हुन्छ, त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। कतिपय
राम्रोसँग सुन्नेन, हरिबोलजी राम्रोसँग सुन्नेन।
होइन, कतिपय चाहिँ मतलब स्थिति अवस्था हुन्छ, कतिपयले दोहोरो जिम्मेवारी दिनै हुन्न भन्ने पनि कुरा हुँदैन, कतिपय दोहोरो तेह्रो जिम्मेवारी पनि राम्रोसँग पुरा गरिरहेको हुन्छ, कतिपय एउटा जिम्मेवारी दियो त्यो पनि पुरा गरिरहेको हुन्न राम्रोसँग।
तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3वटा पद छ, तपाईँलाई थाहा होला नि, पार्टी अध्यक्ष, संसदीय दलको नेता र देशको प्रधानमन्त्री।
हजुर,
अब सबै कुरामा पोख्त हो, उहाँले राम्रो काम गर्नुभएको छ, तपाईँको निष्कर्ष हो।
होइन, राम्रो काम हो। अब इतिहासको एउटा कालखण्डमा त उहाँले धेरै यो खास गरी राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिएर होइन नेपाली जनताको मन जितेकै हो। अब अहिले सरकारको काम कारबाहीको सम्बन्धमा के प्रश्नहरू उठेका छन्, मलाई चाहिँ उहाँले कमी कमजोरीहरू केही भएका छन् त्यसलाई करेक्सन गरेर फेरि नयाँ गति लिनुहुन्छ भन्ने हामीले अपेक्षा चाहिँ गरेका छौँ।
तर धेरै गाह्रो छ हरिबोलजी, सरकारले राम्रो काम गरेको एउटा पनि उदाहरण तपाईँ दिन सक्नुहुन्छ आज जनतालाई?
होइन, अहिले अप्ठ्यारो स्थिति पनि हो, किन हामी सङ्क्रमण कालमा पनि अन्त भएको छैन होइन। तीन तहको सरकार छ, त्यसको संरचनाका सबै विषयहरू मिलाउनु पर्ने छ। त्यसले गर्दा पनि सरकारले गति नलिनुको एउटा कारण त्यो पनि हो। अब त्यो समय पनि त्यस्तै पर्यो, किनभने त्यसपछि सरकार बनेपछि बर्सातको याम सुरु भइहाल्यो होइन, काम कारबाही धेरै अगाडि बढाउनु पनि अलि अप्ठ्यारो भयो, भौतिक निर्माणका कामहरू, त्यसले पनि त्यस्तो भयो।
तर नेताहरूले सहयोग गरेनन् नि प्रधानमन्त्रीलाई प्रचण्डले।
होइन, नेताहरूले सहयोग त गरिरहेका छन् नि, नेताहरूले सहयोग नगरे भने त म कहीँ देख्दिनँ।
तर सरकार सफल बनाउनको लागि पार्टीको पनि दायित्व र जिम्मेवारी होला नि।
सफल बनाउने सरकार होइन, सरकार त अब कार्यविधानै हाम्रो अब ठोस भएको छैन। अब कार्यविधान भइसके सरकार सञ्चालनमा पनि अब कसको भूमिका के के हुने भन्ने कुरो ठोस हुन्छ। त्यसले भएर कार्यविधान नभएर पनि यो समस्या भयो। कार्यविधान भइसकेपछि सरकारको काम चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्छ।
तर संहिता हाम्रो लागि छ नि, देशको लागि अभिशाप भयो होइन हरिबोलजी?
कसरी अभिशाप हुन्छ यो? संहिता कहीँ अभिशाप हुन्छ
तपाईँलाई थाहा छैन करको मारमा जनता परेको?
होइन? करको मारमा त्यसलाई त्यस्ता समस्या, नयाँ काम गर्दा नयाँ नयाँ समस्या आउँछन्, त्यो समस्या हल गर्ने होइन।
अनि जनतालाई जहिले पनि दुःख दिइरहने तपाईँहरूले
ऋषिजी, एउटा कुरो, नयाँ काम गर्दा पुरानै काम गर्दा प्रगति पनि हुँदैन, त्यति समस्या नै आउँदैन। नयाँ काम गर्दा समस्याहरू आउँछन्, त्यो समस्याहरू हल गर्दै जाँदा विकास हुने हो, प्रगति हुने हो।
होइन? खोइ त हल भएको हो हरिबोलजी।
त्यही त हुन्छ नि, अहिले बहस चलिरहेको छ नि।
केपी शर्मा ओली 5 महिना भइसक्यो प्रधानमन्त्री भएको, खोइ त समस्याको समाधान भएको, करको समस्या खोइ समाधान भएको?
त्यही त त्यही त करको कसरी गर्ने भन्ने छलफल चलिरहेको छ नि। अर्थ समितिले पनि त्यसमा चाहिँ आफ्नो धारणा राखिरहेको छ। मलाई यो छलफल बहसको बाट चाहिँ फेरि विकास हुने कुरो न हो। समस्या आउँछ त आउँछन्, समस्या आउनु नराम्रो कुरो हो र? समस्या आउनु भने राम्रो नराम्रो कुरो
तर जताततै जनताले कर तिर्नुपर्ने अवस्था सिर्जना भयो नि हरिबोलजी।
होइन। त्यही त यसलाई कसरी व्यवस्थित गर्ने? अब कर त जनताले तिर्नुपर्छ, हेर्नुहोस्, कर नतिरी त राज्य कसरी चल्छ र? राज्य चल्ने भनेको करबाट हो होइन। तर म त कर कसरी व्यवस्थित गर्ने, प्रभावकारी बनाउने, वैज्ञानिक कसरी बनाउने, प्रगतिशील कसरी बनाउने होइन। अब त्यहाँ चाहिँ के भने त्यो कुरो चाहिँ स्पष्ट हुनुपर्छ। अब त्यो कुरो के
होइन, तपाईँहरूले त जनताको ढाड सेक्ने गरी कर नीति लागू गर्नुभयो नि
होइन, यो अब अहिले अलिकति के भने अब अलि आफ्नै ढङ्गले गरिरहेका छन् होइन। अब खास गरी प्रदेशमा, स्थानीय तहमा अब त्यो आफ्नै ढङ्गले गर्ने स्थितिको अन्त गर्नुपर्छ। एउटा समान धारणा बनाएर जनतालाई बोझ नपर्ने गरी गर्नुपर्छ
तर खोला तर्दा पनि कर तिर्नुपर्ने अवस्था आयो क्या जनताले। अब हाम्रो देशमा काहीँ नभएको जात्रा हाँडी गाउँमा।
होइन। त्यसलाई त्यसै ऋषिजी, अब यो तपाईँहरूले यस्तो कुरा गरेर त बिगार्नुहुन्छ र करै नलिकन कसरी हुन्छ त? करै नलिकन राज्य कसरी चल्छ? अन्त कर नलिउँ त कसरी चल्दो छ होइन? त्यसले मलाई राज्य त जहाँ पनि तपाईँ जान्छ नि
अब तपाईँले छ नि कुनै किसानलाई छ नि अहिलेको अवस्थामा कुनै जनतालाई गरिब भएको प्रमाणपत्र दिँदा पनि कर लिने उस भए।
होइन। कर कहाँ लिने कहाँ नलिने भन्ने अहिले नयाँ अनुभव छैन नि त। तलको निर्वाचित निकायलाई अनुभव छैन। नयाँ अनुभवमा चाहिँ के कमी कमजोरी होला नि, त्यसलाई करेक्सन गर्नुपर्छ। मुख्य कुरो कहीँ बढी भएको होला, कहीँ अनावश्यक रूपमा लिइराखेका होलान् होइन। त्यो कुरो त जस्तो करेक्सन गर्नुपर्छ
तर प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर छलफल गर्नु पर्दैन?
होइन। ठिक हो, त्यो चाहिँ गर्नुपर्छ।
किन राष्ट्रिय एजेन्डा हो नि त आजको दिनमा होइन? हरेक विषयवस्तुमा प्रधानमन्त्रीले सबैलाई बसेर राखेर छलफल गरेर, खोइ त छलफल भएको प्रधानमन्त्री अहिलेसम्म राष्ट्रिय पार्टीहरूलाई एकै ठाउँ बोलाउनु भएकै छैन।
हो, ठिक हो, ठिक ठिक हो नि, त्यो होइन, त्यो चाहिँ त्यो आवश्यकता छ किन हो
देशमा यत्रो समस्या होइन, धेरै भयो नि हरिबोलजी, तपाईँहरूले सुझाव पनि दिनु पर्यो नि त, सही सुझाव।
होइन, बोलाउनु होला नि त, उहाँले बोलाउनु होला, समस्याहरू जो आएपछि बोलाउनुहुन्छ, बोलाउनु पर्छ। ठिक हो, ठिक हो, ठिक हो। तपाईँ एकदम ठिक कुरा उठाउनुहोस्। वास्तविक रूपमा चाहिँ किन यतिखेर यो परिवर्तन भएको छ, परिवर्तन अझै संस्थागत भइसकेका छैन होइन। त्यसले गर्दा परिवर्तनलाई स्थायित्व दिन होइन, अगाडि बढाउनको लागि पनि राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ मूलभूत कुराहरूमा। अब यो करको सवालमा त अब आखिर अब स्थानीय तहमा त अब नेपाली कङ्ग्रेस अन्य पार्टीहरूको पनि छ त्यहाँ होइन, निर्वाचित हुनुहुन्छ, उहाँहरूको पनि त समस्या हो यो। त्यसैले मलाई लाग्छ त्यो विषयमा त अब राष्ट्रिय स्तरमै छलफल भएर एउटा हो, एकदम एकदम तपाईँले एकदम राम्रो राम्रो कुरा उठाउनु, यो मलाई धेरै चित्त बुझ्यो।
एउटा निर्णय गर्नुहोस् क्या, किनभने जनतालाई समस्या छ।
यो कुरा हामी प्रधानमन्त्रीसँग राख्छौँ।
प्रधानमन्त्री यो कुरा राख्नुहोस्, किनभने नेपाली बहसमा मैले ऋषि धमलासँग त्यसो भनेको थिएँ, यसो भनेको थिएँ, अब समस्याको समाधान चाहियो।
एकदम ठिक हो, एकदम ठिक हो। किन यो कर सम्बन्धी जो समस्या आए, संघीयता सम्बन्धी होइन, तीन तहको सरकार सम्बन्धी समान धारणा राजनीतिक दलले बनाउनै पर्छ होइन। त्यसो गर्दा चाहिँ चिजहरू अगाडि बढ्छ, होइन भने फेरि चाहिँ फेरि देश चाहिँ फेरि चाहिँ पछाडि नै फर्किने, धकेलिने, त्यसमा चाहिँ यो अब प्रतिगामीहरूले चाहिँ चलखेल गर्ने खतरा पनि त्यत्तिकै छ नि त।
किनभने सबै पोलिटिकल पार्टीको बिचमा एकता हुनु पर्यो, सहमति हुनु पर्यो, सहकार्य हुनु पर्यो, विकास र समृद्धि।
हो, ठिक हो। अब त्यही त 17 सालको घटना किन भयो भने राजनीतिक पार्टीहरू चाहिँ एकता नहुँदा त्यस्तो भएको हो नि त होइन। त्यसले त्यो कुरा त मिलाउनै पर्छ। त्यो हामीले चाहिँ एउटाको बहुमत भयो, दुई तिहाई भयो, जे पनि गर्छु भनेर हुँदैन होइन। सम्भव भएसम्म चाहिँ के भने सत्ता पक्ष प्रतिपक्ष होइन, यो संस्थागत हुने एउटा चाहिँ यसले स्थायित्व लिने प्रक्रिया पुरा नहुँदासम्म त समझदारी बनाएरै जानुपर्छ
त्यसो भए हरिबोलजी, सहरभित्र पनि खोलाको वितण्डा छ, अब अहिलेको अवस्थामा किन सडकको खाल्टाखुल्टी पूर्ण तपाईँहरू सफल हुनु भएन?
होइन। अहिले त के पुर्ने, बर्खामा पुरेपछि लगेर पुरेपछि त लगिहाल्छ, बिग्रिहाल्छ। अब अहिले पुर्ने झन् पैसा बर्बाद गर्नु हो क्या।
बरु यो वर्षापछि चाहिँ अब तीव्र गतिमा गर्नु जरुरी हुन्छ जस्तो लाग्छ होइन। अहिले पूर्णिमा त त्यो चाहिँ के भने अब बालुवामा पानी हाल्नु जस्तो हुन्छ।
तर रघुवीर महासेठले भन्नुभएको थियो नि त, अब भदौ 12 भित्र सबै खाल्टाखुल्टी पुर्छु भनेर मसँग नेपाली
त्यही त उहाँहरूले किन यस्तो कुराहरू भन्नुहुन्छ भने यसरी अब यो सम्भवै छैन। बर्खामा कसरी हुन्छ पिच, कसरी हुन्छ? बर्खामा गरेको पिच राम्रो हुन्छ त होइन? अब कुनै कहीँ ग्राभल गऱ्यो भने त्यो पनि बगाइहाल्छ। त्यसले मलाई लाग्छ के हो त नि, त्यो त उहाँहरूले अब प्रेसर आएपछि त्यो कुरो भन्नुभयो होइन, वास्तविक रूपमा त्यो भन्नु हुँदैन थियो। हामी अब बर्सातभरि चाहिँ हामी यसलाई चाहिँ सम्भव भएसम्म हामी अलिकति त्यसलाई कन्ट्रोल गर्छौँ, बर्सातपछि चाहिँ हामी एकदम तीव्र गतिमा गर्छौँ भन्नुपर्ने हो। उहाँहरूले के मिडियाले त्यस्तो भने हो कि उहाँहरूले भनेरै हो?
होइन, उहाँले नै भन्नुभएको छ, म त उहाँको आवाजै सुनाइदिनु तपाईँले। उहाँले त मसँग के भन्नुभएको छ भने यदि मैले गर्न सक्ने भए राजीनामा दिन्छु भन्नुभएको छ।
होइन, उहाँहरू पनि सिक्दै हुनुहुन्छ नि त, उहाँहरू पनि अनुभव हासिल गर्दै हुनुहुन्छ, त्यसरी पनि होला। मलाई लाग्छ अहिले बर्खामा त्यो सम्भव छैन, दसैँ अगाडि सम्भव हुन्छ, बर्सात कम भएपछि त्यो सम्भव होला। अहिले बर्सातमा त्यो गर्नु चाहिँ राष्ट्रको चाहिँ त्यो सम्पत्ति दुरुपयोग गर्नु मात्रै हो।
अब भूकम्प पुनर्निर्माण प्राधिकरणको कुरा गरौँ, तपाईँलाई थाहा छ हाम्रो देशमा छन् 3 वर्षमा 5वटा सिओ भयो,
त्यही त यो कुरो एकदम राम्रो। वास्तविक रूपमा चाहिँ के भने यसमा भूकम्प प्राधिकरणको सन्दर्भमा राजनीतिक दलहरू सत्तापक्ष सबै एउटै धारणा बनाएर गर्नुपर्ने हो होइन। राख्दाखेरि पनि उपयुक्त मान्छे सबैलाई चाहिँ सहज हुने खालको होइन, सबैलाई मान्य हुने खालको राख्नुपर्ने हो। यस्तो भइरहेको छैन क्या। अब यस्तो कसरी जुन पार्टीकोले राखे पनि त नजिकको मान्छे राखे पनि अरूलाई पनि सहज हुने खालको राख्दिँदा एउटा हुन्थ्यो। अब त्यस्तो भइरहेको छैन, विगतदेखि नै सुरुदेखि नै त्यस्तो भइरहेको छ। यसले चाहिँ के भने भूकम्प प्राधिकरणको जति काम तीव्रता हुनुपर्थ्यो भइरहेको छैन, छिटातानिया परिरहेको छ
तर राजनीतिकरण भयो है भूकम्प पीडितहरूको लागि पनि।
होइन।
अब
होइन, त्यसो मतलब त्यही त यस्तो विषयमा, यस्तो विपदको विषयमा चाहिँ जसरी राजनीतिक दलहरू भूकम्पपछि होइन जसरी जनताको राहत उद्धारमा एकजुट भएर लागे, त्यसले एउटा सकारात्मक सन्देश दियो नि त होइन। अब त्यो चाहिँ के भएको छ, भूकम्पको होइन पुनर्निर्माणको सन्दर्भमा पनि होइन एउटा समान सोचाइ बनाएर यसरी हामी जाउँ नि त, यस्तो व्यक्तिलाई राखौँ भने कमसेकम त्यस्तो व्यक्तिको छनौट गर्न पाए राम्रो हुन्थ्यो। अब त्यो भइरहेको छैन क्या। यो कसलाई भन्ने हो, एउटालाई मात्रै दोष दिएर हुँदैन। अब हिजो हामी पनि त्यसमा दोषी छौँ, कङ्ग्रेस पनि दोषी छ होइन। कङ्ग्रेसले राख्दा पनि आफू खुसी राख्दैन, हामीले राख्दा पनि आफू खुसी राख्दैन, अरूसँग सल्लाह नलिने, यसले त बिग्रियो नि त कुरो, धेरै चिजहरू बिग्रियो।
त्यसो अब जाँदा जाँदै हरिबोलजी, किनभने मलाई धेरैले अहिले फोन गरेका छन्, भनेका छन् ऋषि धमलाजी हाम्रो देशमा मुलुकी ऐन चाहिँ भोलिबाट लागू हुँदैछ, तर फौजदारी संहितामा चाहिँ हरेक विषयवस्तुलाई छ नि जसरी उठान गरिएको छ, प्रेसलाई चाहिँ कडा अङ्कुश लगाइएको छ।
हजुर
अब प्रेस नियन्त्रणमा सरकार जुटेको हो,
होइन, किन प्रेसलाई अङ्कुश लगाउनु? अब प्रेसलाई पनि अब छाडा छोड्ने पनि हुँदैन हेर्नु, त्यो पनि अब जे पनि लेख्थेन कि अब प्रेस पनि त्यस्तो न भयो, नेपालको प्रेस पनि अब मर्यादित हुनु पऱ्यो नि, त्यो पनि अब जे मन लाग्यो त्यही लेख्थेन होइन। अब त्यो पनि राम्रो होइन। अब एउटा अराजकता पनि गइरहेको छ। फेरि प्रेसलाई चाहिँ अब सही कुरो होइन, सूचना सही सूचना सम्प्रेषण गर्ने कुरामा प्रेसलाई रोक्नु पनि हुन्न, कि जनताको सूचनाको अधिकारको कुरो हो। त्यसले यो विषयमा त अलिक बहस भएर प्रेस र सरकारको बिचमा पनि छलफल भएर एउटा चाहिँ समान समझदारी बनाउनु पर्ने हुन्छ। अहिले जो भइरहेको छ, मलाई प्रेसको भूमिका यद्यपि अब सूचना सञ्चारमा धेरै प्रगति भएको छ, महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, तर फेरि सँगसँगै अराजकता पनि छ नि त। फेरि कतिपय विषय
त्यसमा प्रेसलाई नियन्त्रण गर्ने सोचमा सरकार पुगेको होइन।
होइन नियन्त्रण किन गर्नु पर्यो त? नियन्त्रण गर्ने त्यसलाई व्यवस्थित गर्ने कुरो त हो नि त। नियन्त्रण गर्ने व्यवस्थित गर्नु जरुरी छ है
त्यसो भए पत्रकारहरूले गरेको कामबाट सरकार सन्तुष्ट छैन।
होइन। पत्रकारहरूको काम सरकारको कामबाट पत्रकार सन्तुष्ट छैनन्, सरकारको काम पत्रकार सरकारको कामबाट उनीहरू सन्तुष्ट नहुने, पत्रकारको कामबाट सरकार सन्तुष्ट नहुने, त्यो त भइरहेकै छ नि त होइन। यसलाई हामीले के भने कमसेकम एउटा नर्म्स बनाएर होइन त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
फौजदारी संहिताको कुरा गर्दाखेरि राष्ट्रपति र संसदलाई दबाब दिए 7 वर्ष कैद, यो सही छ यो निर्णय?
हजुर होइन, त्यो त हेर्नु नयाँ अभ्यासमा जाँदा के के हुन्छ हेर्ने कुरो, त्यसलाई फेरि करेक्सन गर्न सकिन्छ होइन। कयौँ चिजहरू त प्रयोगको प्रक्रियामा जाँदा ठिक पनि भए हुन्छन्, कतिपय बेठिक भए हुन्छन्, त्यसलाई फेरि करेक्सन गर्ने कुरो हो नि। संसदले ती चिजलाई सच्याउन सक्छ होइन, तर
राष्ट्रपतिलाई आक्रमण गरे जन्म कैदको सजाय भएको छ अब मुलुकीहरूमा।
होइन त्यही त मतलब यस्ता विषयहरू जो हुन्छ बहस भइरहेका छन् होइन। यो कति ठिक कति बेठिक भन्ने कुरो पनि व्यवहारमा जाँदा यसले जटिलताहरू पनि पैदा गर्ला, एका सकारात्मक परिणाम पनि आउलान् होइन। त्यसका आधारमा फेरि यसलाई चाहिँ संशोधन गर्दै जाने कुरो हो, किन आत्तिनुपर्ने जरुरी नै छैन नि।
तर डाक्टरहरू आन्दोलनमा जाँदैछन्, तपाईँलाई थाहा छ, उनीहरूले तर्क गरिसके हामीले उपचार गर्नको लागि जुन किसिमको विधि र प्रक्रिया बनाइएको छ होइन, लापरवाही गरे जन्म कैदको सजाय, कसैको मृत्यु भयो भने।
किन प्रेस हजुर हजुर हजुर
अब नेपाल मेडिकल एसोसिएसनले त आन्दोलनको धम्की दिइसक्यो।
ठिकै छ। मतलब स्वास्थ्य क्षेत्रमा नि समस्याहरू छन् होइन।
यो स्वास्थ्य क्षेत्रमा निजीकरणले पनि ठुलो समस्या पैदा गरिरहेको छ। त्यसलाई अब त्यो त अब आफ्नो ठाउँबाट आवाज उठाउने कुरो त होला, तर फेरि यसलाई व्यवस्थित गर्ने कुरो पनि त आवश्यकता हो नि त। होइन, जसरी एउटा स्वास्थ्य क्षेत्रमा विकृति विसङ्गति प्रवेश गरिरहेको छ, यसलाई नियन्त्रण नगर्ने हो भने त परिवर्तनको के अर्थ भयो त? यसलाई त्यसमा अनुगमन नियन्त्रण गर्नु पनि पर्छ। तर यसको मात्रै फेरि डाक्टरहरूको स्वतन्त्रतालाई है, उनीहरूको चाहिँ आफ्नो क्षमता विकास अभिवृद्धि गर्ने, उनीहरूको भूमिकालाई न्यूनीकरण गरेर होइन हस्तक्षेप पनि धेरै गर्नुहुन्न।
हरिबोलजी, जाँदा जाँदै अब प्रचण्ड भारत जाँदै हुनुहुन्छ, किन?
हजुर, होइन, भारत भने त उहाँ त अब हिजोको एउटा आन्दोलनबाट आउनुभएको नेता हो होइन। त्यसले गर्दा मलाई चाहिँ शान्ति प्रक्रियाका कयौँ चिजहरू अहिले पनि टुङ्ग्याउन बाँकी छ। अब अहिले पनि उहाँको भूमिका असाध्यै महत्त्वपूर्ण छ। त्यसले मलाई चाहिँ छिमेकीहरूसँग पनि छलफल बहस गर्ने र नेपाललाई शान्ति स्थिरताको र विकासको दिशातिर अगाडि बढ्नु लागि उहाँले अब मित्र राष्ट्रहरूको भ्रमण गर्दै हुनुहुन्छ।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।